एउटा कुरा कल्पना गरौँ है त।
नमस्कार।
मानौ एउटा यस्तो कम्पनी छ जसले लगातार घाटा मात्रै खाइरहेको छ।
आजको हाम्रो चर्चाको
सुन्दै अलि अनौठो लाग्ने खालको।
हो नि, अनि त्यसको प्रति शेयर आम्दानी पनि शून्यभन्दा तल छ।
विषय हो रिलायन्स स्पिनिङ मिल्स अर्थात्
तर शेयर बजारमा हेर्ने हो भने नि त्यसको एउटा कित्ताकै भाउ 2400 रुपियाँ नाघिसक्यो।
साधारण मान्छेलाई त यो असम्भव नै लाग्छ नि।
ठ्याक्कै, सुन्दा असम्भव लाग्छ, तर नेपालको शेयर बजारमा यो कुनै नौलो कुरा होइन।
आरएसएमएल। यो एउटा यस्तो शेयर हो जसले अहिले बजारमा
आज हामी यस्तै एउटा विस्तृत चर्चामा डुबुल्की मार्दैछौँ जसले बजारको यो अचम्मको विरोधाभासलाई छर्लङ्ग पार्नेछ।
एकदमै। हामीलाई के लाग्छ भने नि, शेयर बजार त एउटा शुद्ध गणितीय प्रणाली हो, जहाँ कम्पनीको नाफा र घाटाले मात्रै मूल्य निर्धारण गर्छ जस्तो लाग्छ।
खास गरी नयाँ लगानीकर्ताहरूको मनमा निकै
तर वास्तविकता निकै फरक छ।
भनेपछि यहाँ अरू नै कुराले काम गरिरहेको हुन्छ।
ठुलो तरङ्ग ल्याएको छ।
हो नि, यहाँ गणितभन्दा बढी मानिसको मनोविज्ञान अनि त्यो स्केर्सिटी अर्थात् अभाव र बजारको भित्री चलखेल हावी हुन्छ।
यसको उचित मूल्य कति होला त?
हो, र आज हामी यही मनोविज्ञान र गणितको द्वन्द्वलाई मज्जाले खोतल्दैछौँ। आजको हाम्रो स्रोत सामग्री भनेको जगन्नाथ ढुङ्गेलले भर्खरै रिलायन्स स्पिनिङ मिल्स अर्थात् आरएसएमएलको शेयर मूल्यबारे गर्नुभएको एउटा निकै गहिरो विश्लेषण हो।
आउनुहोस् यसैको गहिराइमा पुगौँ।
अहिले बजारमा एकदमै चर्चामा रहेको विषय हो यो।
जसलाई आइपिओमा आरएसएमएल परेको थियो, उहाँहरूको मनमा
एकदम, जसलाई सोधे पनि एउटै प्रश्न छ नि त अहिले। भर्खरै आइपिओबाट नेप्सेमा आएको यो आरएसएमएलको शेयर अब कतिसम्म पुग्ला? 2000 पुग्ला कि 5000 कि 8000 नै पुग्ने हो?
अनि लगातार सर्किट लागिरहेको बेला कि अहिले नै आत्तिएर नाफा सुरक्षित गर्ने वा बेच्ने बेला भइसकेको हो त भन्ने डर पनि छ।
अहिले एउटै दुविधा छ,
हो, यी यस्ता प्रश्न हुन् जसको उत्तर हामीले चिया पसलको गफ वा सामाजिक सञ्जालको हल्ला सुनेर दिन सक्दैनौँ।
सेयरको भाउ त हेर्दा हेर्दै दोब्बर भइसक्यो,
ठ्याक्कै भन्नुभयो। यसको लागि त हामीले कम्पनीको फन्डामेन्टल अवस्था हेर्नु पर्यो अनि अरू उस्तै कम्पनीहरूसँग दाँजेर पनि हेर्नु पर्यो नि त।
अब के गर्ने?
सँगसँगै बजारमा चलिरहेको मनोवैज्ञानिक खेललाई बुझ्न पनि उत्तिकै जरुरी हुन्छ।
अहिले नै नाफा बुक गरेर बेचिहाल्ने
अनि ढुङ्गेलको विश्लेषणले पनि ठिक यही कुरालाई तथ्याङ्क र तर्कको कसीमा राखेर हेरेको छ। त्यसो भए यसलाई अलिकति खोतलेर हेरौँ न त।
कि अझै
हुन्छ, सुरु गरौँ।
मलाई यो विश्लेषणमा सबैभन्दा चाखलाग्दो लागेको कुरा भनेको त्यो बजार खुल्नुभन्दा अगाडिको 15 मिनेटको खेल हो क्या।
माथि जाला भनेर होल्ड गर्ने?
ए, प्री ओपन सेसनको कुरा गर्नुभएको।
यो साँच्चै नै ठुलो प्रश्न हो।
हो, विश्लेषणमा एउटा अचम्मको घटनाको उदाहरण दिइएको छ। अघिल्लो दिन आरएसएमएलको शेयर 1512 रुपियाँमा बन्द भएको थियो, तर भोलिपल्ट बिहान प्रिओपन सेसनमा कसैले जम्मा 10 कित्ता शेयर 1494 रुपियाँ 30 पैसामा बेच्न राखिदियो।
ल अब यो गुत्थी सुल्झाउने प्रयास गरौँ।
हेर्नुहोस् है, जम्मा 10 कित्ता।
त्यही त, यो सुन्दा मलाई कस्तो लाग्यो भने नि, यो त एउटा पसल बाहिर सेलको नक्कली बोर्ड राखेर ग्राहकको सामान सस्तोमा हत्याउने खेल जस्तै भएन र?
हेर्नुहोस्, कुनै पनि सेयरको मूल्य ठ्याक्कै यति नै पुग्छ भनेर ठोकुवा
भित्र सामान किन्नेको ठूलो भिड छ, तर बाहिर सस्तो भयो भनेर हल्ला पिटाइएको छ।
कस्तो राम्रो उदाहरण दिनुभयो।
गर्न त सकिँदैन, त्यो त असम्भव नै हो।
यहाँको सबैभन्दा चाखलाग्दो पक्ष भनेको नै यही हो। यो शेयर बजारको एउटा निकै पुरानो र चतुर रणनीति हो।
ए, यसलाई के भन्छन् नि यो बजारको भाषामा?
तर
यसलाई बजारको भाषामा सेकआउट भनिन्छ।
एउटा काम चाहिँ गर्न सकिन्छ।
हेर्नुहोस्, नेप्सेमा बिहान 10:30देखि 10:45 बजेसम्म प्री ओपन सेसन चल्छ।
हामीले यसकै जस्तै
त्यो त ओपनिङ मूल्य तय गर्नको लागि होइन र?
हो नि, यो सेसनको उद्देश्य भनेको त्यस दिनको लागि एउटा ओपनिङ प्राइस तय गर्नु हो।
अरू कम्पनीहरूसँग दाँजेर
अनि यहाँ थोरै कित्ता सेयरबाट पनि त्यो दिनको सुरुवाती मूल्यलाई तलमाथि पार्न सकिन्छ।
एउटा अनुमानित उचित मूल्य पत्ता लगाउन
मतलब कसैले जान जान सस्तोमा 10 कित्ता बेच्न राख्यो भने?
भने त्यसले पुरै ओपनिङ मूल्यलाई नै तल झालिदिन्छ।
सक्छौँ। यो तरिकालाई बुझ्न
ओहो, अनि त्यसपछि के हुन्छ त? साधारण लगानीकर्ताले यसलाई कसरी लिन्छन् नि?
अब यहाँनिर नै मनोविज्ञानले काम गर्ने हो।
एउटा एकदमै सजिलो उदाहरण छ।
मानौ 11 बजे बजार खुल्छ अनि साधारण लगानीकर्ता जसले भर्खरै आइपिओबाट सेयर पाएका छन्, उनीहरू आफ्नो मोबाइलमा ब्रोकर एप खोल्छन्।
मानौ कुनै टोलमा एउटा
एप खोल्ने बित्तिकै त रातो रङ्गो देखिन्छ होला नि।
ठ्याक्कै, उनीहरूले आरएसएमएलको मूल्य घटेको र रातो क्यान्डल देख्छन्।
नयाँ घरको मूल्य कति पर्ला भनेर जान्नु
अब नयाँ लगानीकर्तालाई कम्पनीको फन्डामेन्टल त त्यति थाहा हुँदैन।
उनीहरूलाई त ल बर्बाद भयो भन्ने लाग्छ होला।
पर्यो।
हो नि, उनीहरूलाई लाग्छ कि ल बर्बाद भयो, अब मूल्य घट्न थाल्यो, हिजो 1512 थियो, आज 1494 भइसक्यो भनेर आत्तिन्छन्।
के गरिन्छ? सिधै गएर मूल्य तोक्ने होइन नि, होइन?
अनि अझै घट्नुभन्दा अगाडि नै बेचिहालौँ भनेर सोध्छन्।
एकदम। यो त्रास सृजना गरेर साना लगानीकर्ताको हातबाट सस्तोमा सेयर फुत्काउने एउटा पासो मात्रै हो।
पहिले त्यही टोलका उस्तै उस्तै घरहरू हालसालै कतिमा किनबेच भए भनेर हेरिन्छ।
ए बाफ्रे, भनेपछि यो त कृत्रिम रूपमा डर पैदा गरेर सस्तोमा सामान हडप्ने खेल पो रहेछ। तर विश्लेषण हेर्दा त्यो दिन यो पासोले काम गरेको त देखिँदैन नि, होइन र?
बिल्कुल गरेन।
हो, हामीले आरएसएमएलको लागि पनि
किनभने बजारको वास्तविक माग नै यति धेरै थियो कि त्यो 10 कित्ताको नक्कली सप्लाईले त केही असरै गर्न सकेन।
हो, तथ्याङ्कले स्पष्ट देखाउँछ कि सोही दिन सेयरको मूल्य 10%ले बढेर 1638 पुग्यो।
गर्न लागेको ठ्याक्कै यही हो।
वाउ, 10%ले बढ्यो।
त्यसो भए आरएसएमएल को छिमेकी
अझ महत्त्वपूर्ण कुरा त के हो भने त्यो बढेको मूल्यमा किन्न चाहने बायरहरू 1,80,000 भन्दा बढी लाइनमा थिए।
1,80,000।
कम्पनीहरू को को हुन् त?
अनि टोटल डिमान्ड कति थियो नि? जम्मा खरिदकर्ताको चाप हेर्ने हो भने 2,53,000 थियो, तर बेच्ने मान्छे एकजना पनि थिएनन्।
तुलना गर्नका लागि हामीले यही उत्पादन क्षेत्रका र
एकातिर 10 कित्ता बेचेर भाउ घटाउन खोज्ने, अर्कोतिर 2.5 लाख कित्ता किन्न लाइन लाग्ने। अचम्मै छ बजार।
त्यही त।
भर्खरै मात्र नेप्सेमा आएका
यसले त के देखाउँछ भने जसले यो बजारको भित्री खेल बुझेको छ नि, उसले सस्तोमा बेच्ने गल्ती कहिल्यै गर्दैन।
ठिक छ, यो त भयो प्री ओपनको त्यो मनोवैज्ञानिक खेलको कुरा।
तीनवटा अरू कम्पनीहरूलाई छानेका छौँ।
अब अलिकति तथ्यगत कुरा गरौँ न त।
विश्लेषणमा आरएसएमएललाई म्यानुफ्याक्चरिङ क्षेत्रका अन्य तीनवटा कम्पनीसँग दाँजेर हेरिएको छ नि त, सागर, एसवाई प्यानल र सेल।
ल, अब यहाँ स्क्रिनमा हेरौँ है।
यो तुलना एकदमै महत्त्वपूर्ण छ।
यो तालिकाले सबै कुरा प्रष्ट पार्छ।
जब मैले यो तुलना हेरेँ नि, म त छक्कै परेँ क्या। यी कम्पनीहरूको आम्दानी त लगभग शून्यको नजिक पो रहेछ त।
हो, सबैभन्दा रोचक कुरा त यहाँनिर छ क्या।
हामीले सागर, एसवाई प्यानल र एसआइएलसँग
यहाँनिरबाट हामीले बजारको अर्को एउटा अनौठो चरित्र बुझ्न सक्छौँ। हामीले अघि सुरुमा जुन घाटामा गएको कम्पनीको कुरा गरेका थियौँ नि,
2400 पुगेको भन्नुभएको?
हो, त्यो सागर नै हो।
आरएसएमएललाई दाँजेर हेर्दैछौँ।
सागरको इपिएस अर्थात् प्रतिसेयर आम्दानी नेगेटिभ छ, -0.72।
अब प्रति सेयर आम्दानी अर्थात् इपिएसमा एक नजर
बाफ्रे, यसको अर्थ त कम्पनीले प्रति सेयर 72 पैसा घाटा खाइरहेको छ भन्ने होइन र?
एकदम सही।
लगाउँदा सागरको त नेगेटिभ मतलब माइनसमा
यसको बुक भ्याल्यु पनि जम्मा 128 रुपैयाँको हाराहारीमा मात्रै छ। तर शेयर बजारमा यसको अधिकतम मूल्य कति पुग्यो थाहा छ?
त्यही अघि भन्नुभएको 2439 रुपैयाँ।
देखिन्छ। यसलाई अहिलेलाई एउटा
हो, 2439।
यही कुराले त मलाई अचम्ममा पारेको हो नि।
आउटलायर मानौँ।
एउटा कम्पनी जसले नाफा त परको कुरा, उल्टै घाटा खाइरहेको छ, त्यसको एउटा कित्ता सेयरलाई मान्छेहरू यत्रो पैसा हाल्न कसरी तयार हुन्छन्?
तर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने
सुन्दा अचम्म लाग्छ।
यो त कुनै पनि आर्थिक सिद्धान्तले मान्ने कुरा भएन नि।
आरएसएमएल को बुक भ्याल्यु यो
सामान्य आर्थिक सिद्धान्तले त मान्दैन, तर डिमान्ड र सप्लाईको सिद्धान्तले मान्छ नि त।
ए, कसरी? अलि प्रश्न पारिदिनुहोस् न।
440 रुपैयाँ देखाइएको छ, जुन चाहिँ एक विश्लेषकले गरेको अलि
यसलाई अझ बृहत परिप्रेक्ष्यमा जोडेर हेर्ने हो भने नि, हामीले फ्लोटेड सेयर अर्थात् बजारमा कारोबारको लागि उपलब्ध सेयर संख्या कति छ भनेर हेर्नुपर्छ।
त्यो पनि महत्त्वपूर्ण हुन्छ र।
कन्जर्भेटिभ हिसाब हो।
एकदम। सागरको बजारमा जम्मा 14,52,000 कित्ता मात्र सेयर कारोबारको लागि उपलब्ध छ।
अब यही तथ्याङ्कहरूको आधारमा
भनेपछि यो त एकदमै सानो सप्लाई भयो नि।
हो नि। जब बजारमा कुनै कुराको चरम अभाव वा स्केर्सिटी हुन्छ र केही ठूला लगानीकर्ताले त्यो सेयर कर्नर गर्छन्।
आरएसएमएल को मूल्य कतिसम्म पुग्न सक्ने रहेछ,
कर्नर भनेको जम्मा गरेर होल्ड गर्ने हो, होइन?
ठिक्कै, होल्ड गरेर राख्छन्, तब मूल्य कम्पनीको वासलात हेरेर होइन कि बजारको अभावले निर्धारण गर्न थाल्छ।
आउनुहोस् त्यसको विश्लेषण गरौँ।
ए, भनेपछि यो त कम्पनीको व्यापार राम्रो भएर बढेको होइन रहेछ, बजारमा सामानै कम भएर कृत्रिम रूपमा बढेको रहेछ नि त।
अब आउँछ असली कुरा। जब हामी यो डेटालाई खेलाउँछौँ नि,
हो नि। अनि एसवाई प्यानल र सेलको अवस्था पनि त्यस्तै देखिन्छ।
विश्लेषणमा के भनिएको छ भने एसवाई प्यानलको इपिएस 1.22 र सेलको 1.03 मात्र छ।
आरएसएमएल को सम्भावित मूल्यको बारेमा एउटा होइन,
निकै कम हो यो।
अर्थात् वर्षभरमा एक कित्ता सेयरले जम्मा 1 रुपियाँ मात्रै कमाउँछ, तर तिनको सेयर मूल्य त क्रमशः 2225 र 1690 पो पुगेको थियो त।
दुई दुईवटा, अनि त्यो पनि बिल्कुलै फरक कथाहरू देखा पर्छन्।
एकदम सही भन्नुभयो। अब यही पृष्ठभूमिमा आरएसएमएललाई राखेर हेरौँ है त।
ल हेरौँ न त।
पहिलो कथा सुन्नुहोस्।
आरएसएमएलको समायोजित अर्थात् एकदमै कन्जर्भेटिभ हिसाबले राखिएको बुक भ्याल्यु 440 रुपियाँ छ।
यदि हामीले यसको कमाई गर्ने
440? यो त ती अरू कम्पनीको भन्दा धेरै राम्रो भयो।
हो, यदि हामीले सागर, एसवाई प्यानल र सेलले पाएको बजार मूल्य र उनीहरूको बुक भ्याल्युको अनुपातलाई आरएसएमएलसँग तुलना गर्ने हो भने नि,
क्षमता अर्थात् इपिएसलाई आधार मानेर
अब तुलना गर्दा के हुन्छ?
आरएसएमएलको मूल्य त सजिलै 8000को हाराहारीमा हुनुपर्ने देखिन्छ।
अरू कम्पनीहरूसँग
पख्नुहोस् त, 8000?
हो नि।
दाज्ने हो भने यसको मूल्य पुग्न सक्छ अविश्वसनीय
अनि अझ मैले त त्यो विश्लेषणमा के पनि देखेको थिएँ भने यदि इपिएसको आधारमा दाँच्ने हो भने त गणितीय रूपमा यसको मूल्य 26,000देखि 30,000सम्म पुग्छ भनेर देखाइएको छ।
तथ्याङ्कले त्यस्तै देखाउँछ।
30,000? के हामी साँच्चै नेपालको शेयर बजारमा एउटा धागो कारखानाको शेयर 30,000 पुग्छ भनेर कुरा गर्दैछौँ त?
28,192 रुपियाँ।
सुन्दा पत्यार नलाग्न सक्छ।
मलाई त यो एक्सेल सिटमा मात्रै राम्रो देखिने, तर यथार्थमा चाहिँ असम्भव कुरा जस्तो लाग्छ है।
तर दोस्रो कथा बिल्कुलै फरक छ।
तपाईको शङ्का एकदमै जायज छ र यहाँनिर हामीले स्पष्ट हुनै पर्ने कुरा के हो भने विश्लेषणले 30,000 पुग्छ नै भनेर ठोकुवा गरेको चाहिँ होइन नि।
यदि हामीले कम्पनीको कुल
ए, त्यसो भए यो के हो त खासमा?
यो त एउटा रिलेटिभ भ्यालुएसन अर्थात् तुलनात्मक मूल्याङ्कन मात्र हो क्या।
सम्पत्ति अर्थात् बुक भ्याल्युलाई आधार मान्ने
यसको अर्थ के हो भने यदि बजारले 1 रुपैयाँ कमाउने कम्पनीलाई 2200 रुपैयाँ तिर्न तयार छ भने।
त्यो त एसवाई प्यानलको कुरा भयो।
हो, भनेपछि बलियो आम्दानी भएको आरएसएमएललाई त्यही अनुपातमा कति तिर्नु पर्थ्यो भनेर निकालिएको एउटा गणितीय प्रोजेक्सन मात्र हो यो।
मूल्य आउँछ जम्मा 8,045 रुपैयाँ।
ए, भनेपछि बजार कतिसम्म अतार्किक हुन सक्छ भनेर देखाउन खोजिएको पो रहेछ।
अलि बढी
ठ्याक्कै।
तर आरएसएमएलको पनि त बजारमा फ्लोटेड सेयर तुलनात्मक रूपमा कम नै छ नि, होइन र?
यथार्थपरक जस्तो हैन त?
त्यसले गर्दा मूल्यमा केही हदसम्म सकारात्मक प्रभाव त पर्ला नि।
पक्कै पर्छ।
सोच्नुहोस् त एक पटक, एकातिर
सप्लाई कम हुनु भनेको जहिले पनि मूल्य बढ्ने एउटा प्रमुख आधार त हो नै। तर हामीले के बिर्सनु हुँदैन भने सेयर बजार भनेको एक्सेल सिटको फर्मुलाले मात्र चल्दैन।
28,000, अर्कोतिर
यथार्थ त फरक हुन्छ।
हो नि, कम्पनीको मूल्य 30,000 त परेको कुरा 8,000 पुग्न पनि कम्पनीले बाहिरी दुनियाँमा राम्रो व्यापार त गर्नुपर्छ नि।
8,000। कति ठुलो अन्तर!
हो, र यहीँनिरबाट यथार्थको धरातल सुरु हुन्छ।
एउटा प्रक्षेपण कम्पनीले कति कमाउँछ भन्नेमा आधारित
मलाई यसलाई एउटा उदाहरणबाट बुझ्न मन लाग्यो। मानौ विदेशबाट आउने कच्चा पदार्थमा निर्भर एउटा निकै चलेको बेकरी छ।
ल मानौँ,
छ, अर्को चाहिँ कम्पनीसँग कति सम्पत्ति
बेकरीको पाउरोटी र केक यति मिठो छ कि मान्छेहरू लाइनै लाग्छन्। तर अचानक बाटो बन्द भयो वा भनौँ नाकाबन्दी जस्तै केही भयो भने के हुन्छ?
व्यापार त ठप्पै हुन्छ नि।
छ भन्नेमा।
हो नि, बेकरी जतिसुकै लोकप्रिय भए पनि, ब्यालेन्स सिट जतिसुकै राम्रो भए पनि सामान नै नआएपछि व्यापार त रोकिन्छ नि, होइन र?
यो आकाश पातालको फरकले आखिर भन्न
धेरै राम्रो एनालोजी दिनुभयो। आरएसएमएलको सन्दर्भमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ।
कसरी लागू हुन्छ भन्दा?
के खोजेको हो त?
विश्लेषणमा स्पष्ट रूपमा औँल्याइएको छ कि आरएसएमएलको मुख्य व्यापार नेपालभित्र मात्र सीमित छैन।
हो,
यसको सबभन्दा ठूलो सबल पक्ष भनेकै निर्यात हो।
अब हाम्रो मुख्य
ए, विदेशमा सामान पठाउने?
हो, यसले उत्पादन गर्ने धागो विशेष गरी बेलायत र टर्की जस्ता देशहरूमा निर्यात हुन्छ।
प्रश्न नै यही हो, यस्तो ठुलो ग्याप किन देखियो
अनि यही नै यसको सबैभन्दा ठूलो जोखिम पनि हो क्या।
किनभने अहिले विश्वभरि नै भू-राजनीतिक तनाव र युद्धको अवस्था छ नि त।
र यसले आरएसएमएल को साँचो
एकदम। यस्तो बेलामा अन्तर्राष्ट्रिय व्यापार श्रृङ्खला त जुनसुकै बेला अवरुद्ध हुन सक्छ।
अनि विश्वमा कुनै पनि देशमा युद्ध वा ठूलो तनाव हुने बित्तिकै सबैभन्दा पहिले त सिपिङ लागत ह्वात्तै बढ्छ होला, होइन?
मूल्यबारे के इसारा गरिरहेको छ?
हो नि, सामान ढुवानी गर्ने खर्च बढ्छ, कहिलेकाहीँ त अन्तर्राष्ट्रिय समुद्री बाटोहरू नै बन्द हुन सक्छन्।
अब हामी नम्बरहरूबाट बाहिर निस्केर यसको
अनि ती आयातकर्ता देशहरूमा आर्थिक मन्दी आयो भने धागोको माग पनि घट्न सक्छ नि।
ठ्याक्कै। यदि निर्यातमा थोरै मात्र पनि असर पर्यो भने कम्पनीको आम्दानी त सिधै खस्किन्छ।
पछाडिको किन खोज्नेछौँ?
त्यसैले एक्सेल सिटले 8,000 वा 30,000 देखाए पनि यस्ता बाह्य जोखिमहरूको कारणले भोलि मूल्य कति हुन्छ भनेर कसैले ग्यारेन्टी त गर्न सक्दैन नि।
ल, पहिले त्यता लागौँ जसले 28,000 को
एकदम सही कुरा। तर एउटा सकारात्मक कुरा पनि त छ नि यहाँ।
के कुरा?
कम्पनीले यो आइपिओबाट उठाएको पैसालाई मुद्दती खातामा राखेर ब्याज खाने उद्देश्य राखेको छैन नि त।
आँकडालाई समर्थन गर्छ,
त्यो त हो।
विश्लेषणका अनुसार उनीहरूले यो पैसा नयाँ फ्याक्ट्री बनाउन र उत्पादन क्षमता विस्तार गर्न प्रयोग गर्दैछन् क्या।
अर्थात् कम्पनीको सकारात्मक पक्षहरू,
व्यापारिक दृष्टिकोणले हेर्दा त यो निकै राम्रो संकेत हो नि, होइन र?
पक्कै पनि। कुनै पनि कम्पनीले नयाँ फ्याक्ट्री बनाउँदैछ भने त्यसको सोझो अर्थ हुन्छ कि बजारमा उनीहरूको उत्पादनको माग उच्च छ।
यसको आफ्नै आन्तरिक शक्तिहरू के के छन् त?
अनि व्यवस्थापन पनि आफ्नो भविष्यप्रति विश्वस्त छ भन्ने देखियो।
एकदम। तर लगानीकर्ताको रूपमा हामीले सम्भावित नाफा र अन्तर्राष्ट्रिय जोखिम दुवैलाई एउटै तराजुमा राखेर तौलन सक्नुपर्छ नि।
सबैभन्दा पहिलो कुरा हो लो फ्लोट।
अन्धो भएर यो त बढ्छ बढ्छ मात्रै भन्नु त मूर्खता हो।
यसको मतलब बजारमा किनबेच गर्नका लागि यसको थोरै मात्र सेयर उपलब्ध
हो नि। ल, अब फन्डामेन्टल कुरा पनि हेरियो, बाह्य जोखिम पनि बुझियो, तर आजको दिनमा जो लगानीकर्ताको डिम्याट खातामा यो शेयर छ नि, उसको दिमागमा चलिरहेको एउटा ठूलो व्यावहारिक प्रश्नबारे कुरा गरौँ न।
हुन्छ, भन्नुहोस् न।
छ।
आरएसएमएलको शेयरमा लगातार 19 दिनसम्म सर्किट लागेको छ।
थोरै चिजको माग
लगातार बढिरहेको छ।
जसले 820 रुपियाँ 80 पैसामा यो शेयर किनेको थियो, त्यसको मूल्य त बढेर 1638 पुगिसकेको अवस्था छ नि।
बढ्यो भने के हुन्छ? मूल्य वात्तै माथि जान्छ, हैन?
हो नि, पैसा त लगभग डबल नै भइसक्यो।
त्यही त। यसको अर्थ जम्मा 50 कित्ता शेयर हुने मान्छेले पनि करिब 42,000 रुपियाँ नाफा कमाइसक्यो।
दोस्रो, यसको फाइनेन्सियल रेकर्ड।
अब मलाई भन्नुहोस्, यस्तो अवस्थामा नाफा बुक गरेर बाहिर निस्किनु स्वाभाविक होइन र?
विगत 5 वर्षदेखि
मान्छेको स्वभाव नै अलिकति लोभी र डराउने खालको हुन्छ।
किनकि हामीले देखेका छौँ बजारमा 523 कित्ताको सानो सप्लाई आउने बित्तिकै मान्छेहरू आत्तिन थालेका थिए क्या।
लगातार नाफामा छ, एकदम बलियो देखिन्छ।
जब आफ्नो पोर्टफोलियोमा यति धेरै नाफा देखिन्छ नि, तब कहीँ यो नाफा गुम्ने पो हो कि भन्ने डर पैदा हुनु त एकदमै स्वाभाविक हो।
तेस्रो, यसको उच्च
अनि त्यही डरले बेच्न खोज्छन्।
हो, त्यही भएर केही लगानीकर्ताले बेच्न खोजे र त्यो 523 कित्ताको सप्लाई बजारमा आयो।
बुक भ्याल्यु, जसले कम्पनीको सम्पत्ति बलियो छ भन्ने देखाउँछ।
तर यहाँनिर विश्लेषणले प्राविधिक विश्लेषणको एउटा निकै महत्त्वपूर्ण पाटोलाई उजागर गरेको छ नि।
ए, मैले त्यहाँ चार्ट र विकको कुरा सुनेको थिएँ।
र चौथो, आइपिओबाट उठाएको पैसाले।
मलाई त्यति धेरै चार्ट हेर्न चाहिँ आउँदैन है। जो श्रोताहरू प्राविधिक विश्लेषणमा त्यति अभ्यस्त हुनुहुन्न, उहाँहरूका यो विक भनेको के अलि सजिलो भाषामा बुझाइदिनुस् न।
नयाँ फ्याक्ट्री बनाउने योजना, मतलब भविष्यमा
पक्कै, शेयर बजारको चार्टमा हरेक दिनको मूल्यको उतार चढाउलाई एउटा मैनबत्ती वा भनौँ क्यान्डलको रूपमा देखाइन्छ।
त्यो हरियो र रातो रङको बन्छ नि?
अझै उत्पादन बढाउने र कमाउने योजना छ।
हो, यदि बजार खुल्दाको मूल्यभन्दा बन्द हुँदाको मूल्य कम छ भने त्यो रातो क्यान्डल बन्छ।
ए, घटेको बेला रातो बन्ने भयो।
यी सबै
अनि विक भनेको नि?
अब विक भनेको चाहिँ त्यो मैनबत्तीको तल वा माथि निस्किएको धागो जस्तो धर्को हो।
कुराले त लगानीकर्तालाई तान्ने नै भयो।
ए, त्यो सानो धर्कोलाई विक भनिन्छ।
यसले त्यो दिन सेयरको मूल्य कतिसम्म तल गएर फेरि माथि फर्क्यो भन्ने देखाउँछ क्या।
तर हरेक कथाको दुई पाटा हुन्छन्।
अनि यसले हामीलाई खासमा के संकेत गर्छ त? किन एउटा सानो रातो क्यान्डल बन्दैमा आत्तिएर बेचिहाल्नु हुँदैन?
अब 8000को आँकडालाई बदलिने तर्कहरू, अर्थात् कम्पनीले सामना गरिरहेका
यदि चार्टमा रातो क्यान्डल बन्यो तर तलपट्टि लामो विक वा धागो छ भने नि, त्यसको अर्थ हुन्छ बजारमा कसैले मूल्य घटाउन त खोजेको थियो, तर खरिदकर्ताहरू यति बलिया थिए कि उनीहरूले सस्तोमा सेयर किनेर मूल्यलाई फेरि माथि नै धकेलिदिए।
ओहो, भनेपछि बजारमा अझै पनि माग निकै बलियो छ भन्ने बुझ्नु पर्यो।
बाहिरी जोखिमहरूको कुरा गरौँ।
एकदमै। त्यसैले प्राविधिक विश्लेषणको नियम अनुसार जबसम्म चार्टमा स्पष्ट रूपमा विक बनेर त्यसको भोलिपल्ट अर्को कन्फर्मेसन क्यान्डल बन्दैन नि।
आरएसएमएलको सबैभन्दा ठुलो टाउको दुखाइ के हो
कन्फर्मेसन क्यान्डल भनेको मूल्य घट्ने सुनिश्चित गर्ने अर्को रातो क्यान्डल होइन?
हो, ठ्याक्कै।
भने यो लगभग
त्यस्तो नबनेसम्म त्यसलाई सेयर बेच्ने स्पष्ट सिग्नल मानिँदैन।
ए, भनेपछि एउटा रातो क्यान्डल देख्ने बित्तिकै ल बर्बाद भयो भनेर बेच्ने बटन थिचिहाल्नु हुँदैन।
पुरै निर्यातमा निर्भर छ।
हुँदैन नि।
कहिलेकाहीँ बजारका ठूला खेलाडीहरूले साना लगानीकर्ताको शेयर तान्नको लागि पनि जानी जानी यस्तो सानो गिरावट ल्याउन सक्छन्, होइन त?
यसले बनाएको धागो विदेश नपठाई हुँदैन।
एकदमै। प्राविधिक संकेत स्पष्ट नदेखेसम्म धैर्यता राख्नु नै बुद्धिमानी हुन्छ।
यसको मुख्य बजार भनेको बेलायत र
अनि अर्कोतिर ती मानिसहरू पनि त छन् जसले लगातार अर्डर हालेर बसेका छन् तर शेयर पाएका छैनन् नि।
लाखौं मानिसहरू लाइनमा छन्।
टर्की जस्ता देशहरू हुन्।
त्यही त, एकतिर मान्छेहरू शेयर किन्न नपाएर हैरान छन्, अर्कोतिर थोरै शेयर बिक्री हुने बित्तिकै आत्तिनेहरू पनि छन्।
अब सोच्नुहोस् त, संसारमा अहिले जस्तो
यो कस्तो विरोधाभास हो? जब मूल्य यति धेरै बढिसक्यो तैपनि मान्छेहरू किन मरिहत्ते गरेर किनिरहेका छन् र किन उनीहरूले शेयर पाइरहेका छैनन् नि?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
भूराजनीतिक तनाव छ,
यसको मुख्य कारण भनेको नेपालको सेयर बजारको म्याचिङ सिस्टम हो क्या।
कतै युद्ध भइरहेको छ।
ए, त्यो टिएमएसको कुरा?
हो, नेप्सेको टिएमएस प्रणाली फर्स्ट कम फर्स्ट सर्भ अर्थात् पहिलो आउनेलाई पहिलो प्राथमिकताको सिद्धान्तमा चल्छ।
यस्तो बेलामा निर्यातको बाटो बन्द भयो वा ती
भनेपछि जसले छिटो अर्डर हाल्यो उसकै पालो आउने भयो।
एकदम। जसले अघिल्लो दिन मार्केट बन्द हुने बित्तिकै वा भोलिपल्ट बिहानै प्री ओपनमा सबैभन्दा पहिले अर्डर हालेको छ नि, यदि कसैले सेयर बेच्न ल्यायो भने सिस्टमले अटोमेटिक रूपमा त्यो सेयर पहिलो व्यक्तिलाई दिन्छ।
देशहरूमा माग घट्यो भने के होला? कम्पनीको आम्दानीमा सिधै ठुलो धक्का लाग्छ।
भनेपछि पछाडि लाइनमा बस्नेले त कहिल्यै नपाउने भयो नि, होइन र?
हो नि। जबसम्म बजारमा ठूलो मात्रामा सप्लाई आउँदैन, अर्थात् धेरैजनाले एकैपटक सेयर बेच्न सुरु गर्दैनन्, तबसम्म पछाडि लाइनमा बस्नेले सेयर पाउने सम्भावना एकदमै कम हुन्छ।
यो एउटा निकै ठुलो जोखिम हो। त्यसो भए अब
अनि किन्न चाहनेले के गर्ने त?
किन्न चाहनेहरूले कि त एकदमै छिटो अर्डर हाल्न सक्नुपर्छ कि त बजारमा ठूलो करेक्सन वा सप्लाई नआएसम्म धैर्य गरेर बस्नुपर्छ।
के त? 28,000 कि 8,000?
हतारिएर जतिसुकै महँगोमा पनि किन्छु भन्नु त जोखिमपूर्ण हुन सक्छ नि।
हेर्नुहोस्, यो विश्लेषणको उद्देश्य भविष्यवाणी
एकदम सही कुरा। समग्रमा भन्नुपर्दा आजको यस विस्तृत चर्चाले धेरै कुराहरू छर्लङ्ग पारेको छ है।
हो नि।
गर्नु होइन, बरु यसलाई एउटा टुलकिट वा औजारको रूपमा लिन
जगन्नाथ ढुङ्गेलको यो विश्लेषण साँच्चीकै आँखा खोल्ने खालको छ। हामीले प्रिओपन सेसनमा कसरी कृत्रिम गिरावट ल्याएर साना लगानीकर्तालाई तर्साउने खेल हुन्छ भन्ने पनि मज्जाले बुझ्यौं।
एकदम।
सकिन्छ जसले लगानीको निर्णय गर्न मद्दत गर्छ।
त्यसपछि सागर र एसवाई प्यानल जस्ता कम्पनीहरूसँग तुलना गर्दा आरएसएमएलको फन्डामेन्टल कति बलियो छ र यसको सम्भावना कति माथि छ भन्ने पनि हेर्यौं नि त।
हो, तर सँगसँगै हामीले त्यो 30,000को गणितीय भ्रमलाई पनि चिरफार गर्यौं नि त।
अन्तिममा कुरा के हो भने
त्यो पनि महत्त्वपूर्ण थियो।
सैद्धान्तिक गणित जेसुकै भए पनि अन्तर्राष्ट्रिय युद्ध, ढुवानी लागत र निर्यातमा आउन सक्ने व्यापारिक जोखिमले कसरी कम्पनीको वास्तविक आम्दानीलाई असर गर्न सक्छ भन्ने कुरा पनि त विश्लेषण गर्यौं।
आरएसएमएलको मूल्य एउटा रस्साकसी जस्तै हो। एकातिर कम्पनीको आफ्नै बलियो जग छ र अर्कोतिर विश्व
एकदम। अनि अन्त्यमा लगातार सर्किट लागिरहेको शेयरमा एउटा सामान्य गिरावट वा रातो क्यान्डल देख्ने बित्तिकै प्राविधिक सङ्केत नबुझिकन आत्तिएर निर्णय लिनु हुँदैन भन्ने कुरा पनि सिक्यौं।
हो नि।
मलाई त के लाग्छ भने यो विश्लेषण केवल आरएसएमएल सेयरको लागि मात्र होइन, यो त भविष्यमा आउने जुनसुकै आइपिओलाई हेर्ने दृष्टिकोण निर्माण गर्न एकदमै सहयोगी छ।
बजारको अनिश्चितता। चिन्ता र जोखिम हो।
पक्कै पनि।
बजारको मनोवैज्ञानिक पासोबाट कसरी बच्ने र अरूको हल्लाको भरमा नभई आफ्नै अध्ययन, फन्डामेन्टल र प्राविधिक तथ्याङ्कको आधारमा कसरी निर्णय लिने भन्ने विषयको यो त एउटा मास्टर क्लास नै भयो नि।
यही दुई शक्ति बीचको सङ्घर्षले नै यसको अन्तिम मूल्य कता जान्छ भनेर निर्धारण गर्नेछ।
एकदम सही भन्नुभयो। लगानीकर्ताले आफूसँग भएको जानकारीलाई कसरी विश्लेषण गर्छ, बजारको हल्लाबाट आफूलाई कसरी टाढा राख्छ र कति धैर्य राख्न सक्छ भन्ने कुराले नै शेयर बजारमा उसको सफलता र असफलता निर्धारण गर्छ क्या।
हामीले हेर्यौं, आरएसएमएलसँग निकै
गणित र मनोविज्ञानको सन्तुलन मिलाउन सक्नु नै मुख्य कुरा हो।
एकदमै गहन कुरा गर्नुभयो।
शक्तिशाली आन्तरिक पक्षहरू छन्, तर यसले सामना गरिरहेका बाहिरी खतराहरू पनि उत्तिकै
अब आजको यस चर्चालाई बिट मार्नु अघि म श्रोताहरूलाई एउटा प्रश्न छोडेर जान चाहन्छु। आज हामीले कुरा गर्यौं कि सागर जस्तो नेगेटिभ इपिएस अर्थात् लगातार घाटामा गइरहेको कम्पनीको मूल्य पनि केवल बजारमा शेयरको अभाव भएकै कारण 2439 रुपियाँसम्म पुगेको थियो।
हो।
यसले हामी सबैलाई एउटा निकै गहिरो र सोचनीय प्रश्नको कटघरामा उभ्याउँछ क्या।
गम्भीर छन्। अब अन्तिम प्रश्न यही हो,
के हाम्रो शेयर बजारले साँच्चै कुनै पनि कम्पनीको यथार्थ र वास्तविक मूल्य निर्धारण गरिरहेको छ त?
यो
निकै गम्भीर प्रश्न।
वा यो केवल मानिसको लोभ, डर र अभावले चलाइरहेको एउटा विशाल खेल मैदान मात्र हो, जहाँ कसको हातमा कति कार्ड छ भन्ने कुराले मात्र जित र हार तय गर्छ?
तराजुमा कुन पल्ला भारी होला? कम्पनीको शक्तिले जित्ला कि बाहिरी जोखिमले?
यो यस्तो प्रश्न हो जसको उत्तर हरेक लगानीकर्ताले बजारमा अर्को खरिद वा बिक्रीको बटन थिच्नु अघि आफूभित्र खोज्न जरुरी छ। आजको लागि यति नै। फेरि भेटौँला अर्को रोचक विषयको साथमा।
यो तौल्ने जिम्मा हरेक लगानीकर्ताको आफ्नै हो।